सगरमाथा जस्तै देखिने एउटा ढुङ्गाको खोजीमा लागेको थिएँ म 2007-8देखि। 2008देखि खोज्दा खोज्दा यो 2017मा मात्र मैले भेटेँ। यो चाहिँ 7-8 वर्ष चाहिँ मैले यो खोजेँ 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 होइन। अनि त्यसपछि गएर यो बल्ल तल्ल बल्ल तल्ल एकजना कुहिरेको घरको पछाडि रहेछ यो ढुङ्गा चाहिँ। अनि मैले चाहिँ यो ढुङ्गालाई यस्तो हेरेको, मैले खोजेको ढुङ्गा झलक्कै त्यहीँ देखेँ है। त्यहाँबाट यसो फोटो निकालेर हेरेँ अनि जस्तोको जस्तै सगरमाथा जस्तो रहेछ। त्यहाँबाट त्यो कुहिरेलाई चाहिँ मैले रिक्वेस्ट गरेर यो ढुङ्गा चाहिँ मलाई बेच्नु पर्यो भन्दाखेरि तिमीलाई किन चाहियो यो ढुङ्गा भन्छ। त्यस्तो ढुङ्गा पर पसलमा कति न कति भन्छ क्या।
तपाईँले पुरै क्याम्प वान क्याम्प होइन, क्याम्पहरू पनि सबै मेन्सन गरेर रुटै देखाउनु भएको रहेछ।
हजुर। सबै लेखिसकेको छ पुरै।
अलिकति एक्सप्लेन गरिदिनुहोस् न यो।
हजुर। अनि त्यहाँबाट यो ढुङ्गा चाहिँ मैले चाहिँ त्यो कुहिरेले चाहिँ यो चाहिँ सगरमाथा जस्तो छ, यो ढुङ्गा मैले खोजेको 8 वर्ष भयो, तपाईँले मलाई बेच्नुहोस् भन्दाखेरि चाहिँ अनि त्यो कुहिरे खुसी भएर ल तिमीले यो ढुङ्गा यति मिनिङफुल ढुङ्गा तिमीले भेट्यौ भने म ढुङ्गा चाहिँ म तिमीलाई फ्रीमा दिन्छु, तिमीले डेलिभरी तिमी आफै गर्नु भनेर क्रेनमा हालेर लिएर त्यहाँबाट क्रेनमा यहाँ राखेको। अनि यसको चाहिँ विशेष यस्तो छ, अब यो यसको सबै रुटहरू चाहिँ एकदमै लेखेको छ। एभरेस्टको बेस क्याम्प चाहिँ यहाँ मुनितिर पर्यो होइन, यो भुइँमा पर्यो। अनि त्यहाँबाट क्याम्प 1 यहाँ पर्यो, क्याम्प 1 तपाईँको 19,500 फिटमा पर्यो। त्यस्तै गरेर अब माथि गएपछि क्याम्प 2 पर्यो, क्याम्प 2 चाहिँ 21,350 फिटमा पर्यो। क्याम्प 3 चाहिँ अब 23,500 फिटमा पर्यो। क्याम्प 4 जुन चाहिँ लास्ट क्याम्प भनेको साउथ कोल 26,000 फिटमा पर्यो। यो चाहिँ अब यो हेर्दाखेरि सेम यो साउथ कोल जस्तै छ क्या तपाईँको है।
तपाईँले सगरमाथै बोकेर यहाँ राखिदिनु भएछ नि।
हजुर पुरै। अनि यहाँबाट रुट क्लाइम्बिङ रुट चाहिँ अब लास्ट क्याम्प भएपछि यहाँबाट मान्छेले चाहिँ समिट हान्छ होइन, समिट हान्छ राति नै गएर रातभरि गएर बिहान बेलुका भोलिपल्ट दिउँसो यहाँ आइपुग्छ।
हो।
अनि यो साउथ कोल रुट हो। साउथ कोलबाट यहाँ चाहिँ साउथ समिट, साउथ समिटबाट तेर्सो गएपछि चाहिँ हिलरी स्टेप, हिलरी स्टेपबाट माथि चाहिँ ठ्याक्कै समिटमा पुगिन्छ। यो चाहिँ संसारको सबभन्दा अग्लो शिखर 29,035 फिट है सामुद्रिक सतहभन्दा।
ए, सर्वोच्च शिखरमा। हो।
अनि त्यहाँबाट चाहिँ यहाँ सगरमाथामा चढ्ने चाहिँ नेपाल साइडबाट दुईवटा बाटो छ फेरि। यो चाहिँ नर्मल रुट साउथ कोलबाट जाने चाहिँ भयो। अनि अर्को चाहिँ एउटा चाहिँ यो वेस्ट रिच भन्ने छ, यहाँबाट चाहिँ वेस्टबाट चाहिँ यो क्याम्प 2बाट यता पारी भित्ता हुँदै यो जान्छ।
हो, हो।
यहाँबाट चाहिँ अलिक कम्ती नै रुट जान्छ। अनि यो हो। अब अहिले त हामी चाहिँ नेपाल साइडमा परिहाल्यो क्यारे, योभन्दा पछाडि चाइना पऱ्यो, सगरमाथाको, हजुर सगरमाथाको टुप्पा नै बोर्डर पऱ्यो होइन।
ए, यहाँबाट उता चाइना पर्यो। भनेपछि त धेरैलाई माउन्ट एभरेस्ट अथवा सगरमाथा बुझ्न खोज्ने, देख्न चाहनेहरूलाई पनि यो त एउटा नमुना नै रूपमा तपाईँले राखिदिनु भएको रहेछ है।
यो एकदम नमुना हो। यो चाहिँ एक पिस ढुङ्गा हो।
इन्ट्रेस्टिङ।
यसमा चाहिँ 5% 10% जति मात्रै अलिअलि ब्रेकेज छ, नत्र भने यो चाहिँ 90% चाहिँ वान पिस ढुङ्गा हो।
ए, भनेको यसलाई मोडिफाई खास गर्नु भएको छैन तपाईँले?
मोडिफाई केही पनि छैन यसमा है।
ए
यसमा अलिअलि यो चाहिँ पहिला नै बाँचेको थियो, यो चाहिँ यो त्यही कारणले यो सेप यस्तो आयो।
ए, भनेपछि यो त विदेशीहरूको लागि त एकदम इन्ट्रेस्टिङ हुन्छ होला नि यो चिज।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ म चाहिँ यो त धेरै लकी भयो। म चाहिँ धेरै खोजेँ, मैले 8 वर्ष लाएर खोजेँ, बल्ल बल्ल भेटेँ।
ए,
अब यहाँबाट हेर्दाखेरि त दुरुस्तै देखिन्छ। अझै माथि त्यो साँझमा चाहिँ घाम अस्ताउँदाखेरि चाहिँ माथि चाहिँ रातो रातो पहेँलो पहेँलो देखिन्छ क्या टुप्पामा चाहिँ। त्यसको कलर पनि एक्ज्याक्टली सेम छ क्या तपाईँको।